महाशाखाको प्रमुखलाई पनि
जब त्यो श्रम संस्कृति पार्कसम्ममा खनेर गइसकेपछि खन्दा खन्दै हामीले जानकारी दिँदाखेरि त्यो जेसिबी चाहिँ 20 नम्बरतिर के अरे परतिर बस्तीतिर किन छिर्दैन? खोला काटिसकेपछि त 20 नम्बर हो, श्रम संस्कृति पार्क 20 नम्बरमा छैन र? अलिकति त्यहाँको स्थानीय उपभोक्ता स्थानीयहरूको लागि चाहिँ छिर्दै नछिर्ने, पार्कको लागि चाहिँ जेसिबी आउने, त्यो खास के कारण हो त्यो पनि मलाई बताइदिनु पर्यो। र
सबै सिङ्गो 20 नम्बर वडाका स्थानीय टोलवासीहरूको जुन नेतृत्वसहितको चाहिँ हामीले यो ध्यान आकर्षण पत्र चाहिँ उहाँलाई वाचन गरेर म तपाईँहरूमाझ वाचन गर्नु गइरहेको छु। ध्यान आकर्षण पत्र मिति 2083 5 महिना 8 गते। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी। विषय धरान 20 का जोखिमयुक्त क्षेत्र तथा विपद व्यवस्थापन सम्बन्धमा ध्यान आकर्षण। महोदय, धरान उपमहानगरपालिका वडा नम्बर 20 भौगोलिक रूपमा जोखिमयुक्त क्षेत्रमा पर्ने भएकोले वर्षायाममा बाढी, पहिरो, भूक्षय, सडक अवरोध तथा खानेपानी मुहानहरू क्षति हुने समस्या दोहोरिँदै आएको छ। हालसम्म अविरल वर्षाको कारण विभिन्न सडक तथा क्षेत्रमा आवतजावत प्रभावित भइरहेको अवस्थाप्रति धरान 20 का स्थानीय जनताको तर्फबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र धरान 20 का प्रमुख जोखिमयुक्त क्षेत्रहरू एकमा कोका खोला, खैरे खोला, कर्म खोला तथा काली खोला वर्षायाममा बाढी, कटान तथा सडक अवरोधको जोखिम। दुईमा ठुलो खैरे, सानो खैरे हुँदै सागरीगढी धनकुटातर्फ जाने सडक पहिरो र सडक कटान तथा आवतजावत अवरुद्ध हुने जोखिम। तिनमा भन्ज्याङ, भालढुङ्गा, चिन्डेडाँडा, धार्ने, बङ्सिला तथा तामाखाम जाने सडक मार्ग वर्षायाममा पहिरो तथा सडक अवरोधको उच्च जोखिम। चारमा खोला कटन क्षेत्र सिरिसे खेल मैदान, देवीगाउँ, देवीथान मन्दिर क्षेत्र, काली खोला लगायत विभिन्न खानेपानी मुहान बाढी, भूक्षय तथा मुहान क्षति पुग्ने जोखिम। हाल ठुलो खैरे, सानो खैरे हुँदै सागरीगढी जाने सडकमा वर्षाका कारण उत्पन्न अवरोधले स्थानीय तथा सर्वसाधारणलाई आवतजावत तथा कठिन आवतजावतमा कठिनाई भइरहेको छ। सम्बन्धित विपद व्यवस्थापन निकायलाई जानकारी गराउँदा समेत अपेक्षित तदारुकता नदेखिने दुःखद विषय हो। अत उपरोक्त जोखिमयुक्त क्षेत्रको नियमित निगरानी तथा अनुगमन, विपद पूर्व तयारी, आवश्यक उपकरण तथा जनशक्तिको तत्काल परिचालन र अवरुद्ध सडक तत्काल सञ्चालन गर्ने व्यवस्था मिलाउन धरान उपमहानगरपालिकाको गम्भीर ध्यान आकर्षण गर्दछौँ। विपद उत्पन्न भएपछि मात्र प्रक्रिया जनाउने भन्दा जोखिम पूर्ण पहिचान, रोकथाम, पूर्ण तयारी र तत्काल उद्धार तथा व्यवस्थापनमा स्थानीय सरकारले जिम्मेवारी र सक्रिय बन्नुपर्ने वडा नम्बर 20 का स्थानीय जनताहरूको अपेक्षा रहेको छ भनेर चाहिँ हामीले यो जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ अब
तल पनि पढ्नु न, तल पनि नाम कहाँ कहाँबाट भन्नु
नामहरू छ। स्थानीय जनताको तर्फबाट विजय तामाङ, धीरेन राई, विश्व राई, देबुराम निरौला, प्रताप तामाङ, जितेन्द्र तामाङ, तीर्थमान तामाङ, नवीन राई धनकुटाबाट पनि आउनु भएको छ।
धनकुटा।
वडा नम्बर 9बाट सोनाम तामाङ, लखन राई धनकुटाबाट, प्रकाश राई, रामलाल तामाङ, जीवन तामाङ, मेन्दो माया तामाङ, सन्दीप कुलुङ, मन्दिप चामलिङ। हामीले अब धेरै पनि छ, अलिकति यो अब उपस्थिति भएकोलाई अघिल्लै यहाँ जुन चाहिँ हामीले यो नाम चाहिँ यसरी राखेको छ र यो ध्यान आकर्षण पत्र चाहिँ अब नगर प्रमुखले बुझाउनुलाई चाहिँ म सबैजना तपाईँहरू पनि आइदिनु होला।
भयो भयो तपाईँले हुन्छ।
किन होइन, उहाँहरू आउनु न, सबैजनाले आउनु।
धन्यवाद।
ल धन्यवाद। अर्को फेरि हाम्रो विपद व्यवस्थापनको
विपद महाशाखाको प्रमुखलाई पनि ज्ञापन पत्र अलिक देखि
वातावरण शाखा महाशाखाका प्रमुख, अब 20 नम्बरवासी सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू सबैमा नमस्कार।
यहाँ राखेँ।
यो बडो कहिलेकाहीँ कस्तो हुन्छ भने नि घटनाहरू तपाईँहरूलाई कति चित्त बुझ्छ, कति बुझ्दैन, कतिपय हामीलाई चित्त बुझ्छ, कतिपय हामीलाई चित्त बुझ्दैन। तर हामी चाहिँ सधैँ नागरिक सेवामा समर्पित भएर लागेको छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई चाहिँ यिनीहरू लागेको छैन भन्ने तपाईँलाई लागेको हुनसक्छ, कहिलेकाहीँ घटनाहरूले सन्दर्भहरूले त्यो हुनसक्छ। अब अहिले तपाईँहरू आउनुभयो यति धेरै बेला भएर धरान बिचमा जति डोजर सायदै सायदै चाबीको माला भिरीभिरी कुदाउने मान्छे मभन्दा फाल्टो छ जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ थुप्रै उनीहरू चिनिसकेँ, भेटिसकेँ होइन, कुन चाहिँ डाँडामा पुगेको छैन, कुन चाहिँ खोल्सीमा पुगेन, कुन चाहिँ पाखामा पुगेको छैन। म अहिले पनि भन्छु, यहाँ रहलबहल है पर के अरे सानो खैरे ठुलो खैरेदेखि लिएर तल हाडे तल जाम्ने त्यो मुनिदेखि लिएर अब यहाँ परको के तामाखामदेखि लिएर यता यो उकालो चिनेडा जाने अर्तिरी पर्तिरी झाइँ कुनै ठाउँ पनि इभन। तर कहिलेकाहीँ सन्दर्भ र प्रसङ्गले कुनै एउटा घटनाले सबै कामहरू फिक्का हुने, केही काम भएन कि भन्ने जस्तो लाग्ने पनि हुँदो रहेछ। आज मैले त्यो अनुभूति गरेँ होइन। सायद बन्दुकीतिर डोजर कुदाएकै होला होइन हजुर, सायद चाँदी बजारतिर उता पल्लोतिर त्यो माथि चाहिँ नि त्यो के अरे सरस्वती डाँडातिर डोजर कुदाएको क्षणहरू, राति साँझ दिउँसो झरेको कुदाएको क्षणहरू मलाई याद छ। तल जामुने के अरे मुनिपट्टि त्यो सिरिसे तल त्यसरी कुदाएको पनि याद छ। तर भला अस्तिको घटनामा चाहिँ हाम्रो के हो भन्दाखेरि अस्तिको घटना हाम्रो एउटा डोजर बिग्रेको छ, एउटा डोजर बिग्रेर बसिरहेको छ, एउटा डोजर काममा छ, एउटा डोजर 5तिर हामीले पठाएका थियौँ। अनि हामीले 20 नम्बरको सूचना चाहिँ बेलुकी सायद मैले बेलुकी सम्पर्जीले जानकारी गराए जस्तो लाग्छ, जाने भनेर तयारी गरियो। अब 5मा पनि समस्या आयो भनेपछि हामीले त्यो कुरालाई उता पठाउन सकिएन। र मैले सम्पर्जीलाई के भने भने त्यहाँको इन्जिनियरसँग समन्वय गरेर विजयजीले फोन गरेको कुरा आयो, विजयजीले फोन गरेपछि इन्जिनियरसँग समन्वय गरेर उतैको डोजर प्रयोग गरेर त्यहाँ चाहिँ काम लगाउनुहोस्, लगाउँदै गर्नुहोस्, बाँकी हामी जिम्मा लिउँला भनेर भनियो। अब बिचमा फेरि हाम्रो पनि ग्याप, कम्युनिकेसन ग्याप भयो। अनि पछि अन्तिम हाम्रो विजयजी अलि रिसाउनु भएको चाहिँ नि यसो सामाजिक सञ्जालबाट थाहा पाइयो। विजयजी हाम्रो बेला बेला खुसी पनि हुनुहुन्छ, बेला बेला दुःखी पनि हुनुहुन्छ। त्यो सन्दर्भमा तपाईँ दुःखी हुने भयो हाम्रो केही छैन, हामीले हाम्रो भूमिका जोड्न सकेनौँ, तपाईँ दुःखी हुन पाउनुहुन्छ। यद्यपि हामी 20 नम्बरप्रति पूर्वाग्रह राखेर हामी अगाडि बढेका पनि छैनौँ, बढ्दा पनि बढ्दैनौँ, बढ्न पनि हुँदैन। त्यसले गर्दाखेरि विपदको हाम्रो चाहिँ नि अब महाशाखाको प्रमुखले बेला बेला के बोलिदिनु भयो कि भए उहाँको अब भोलि कहिले टङ स्लिप पनि हुन्छ, कहिलेकाहीँ मेरो टङ स्लिप पनि हुनसक्छ। यद्यपि त्यो कुरा अन्यथा नलिकन विपदमा हामी सबैसँगै रहनुपर्छ, त्यहाँको नागरिक पनि सँगै रहनुपर्छ र त्यसको नेतृत्व गर्ने नगर सरकार, वडा सरकार पनि सँगै रहनुपर्छ। त्यसप्रति हामी प्रतिबद्ध छौँ, अहिले पनि प्रतिबद्ध छौँ। र धरान बिचका चाहिँ सबै टिएलओदेखि आउनुभएका अग्रज व्यक्तित्वजीहरू हुनुहुन्छ, तपाईँहरूसँग साँझ बिहान हामी रहन्छौँ। तपाईँहरूले देखाउनु भएको यो थुप्रै बाटाहरू छन् होइन, हामीले हेरेका छौँ। तपाईँकोमा आउने भनेर भन्यो, त्यो एउटा टिकटक बनाएर भिडियो बनाएर लगाइरहेको थियो कि साथीहरूले, त्यो तपाईँले फोन गर्नुभन्दा अगाडि रहेछ क्या, एउटा भिडियो आइरहेको थियो कि ए डोजर ए सम्बर त्यहाँ सम्बर गरेर चाहिँ नि त्यहीँ गएर लाउनु लाउँदा भनेर भने मैले। अनि सुरजजीलाई फोन गरेँ, भेषाजीलाई चाहिँ मैले कल गरिनँ। अनि मैले कुरा गरेको विजयजीको चाहिँ डोजर छैन अरे, पनि के ड्राइभर छैन के भन्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भनेर भन्नुभयो। भने त्यही 5को लाने कि के भनेर तयारी गरेको, फेरि बेलुकी कता के भन्छ कसले लानेले खोली पठाएर भनेको नि त्यो हामी जोडिन पाएनौँ कि, त्यसले गर्दा तपाईँलाई दुःख लागेको छ, ठिक छ। अब बाँकी त्यस्तो हुँदैन, हामी अधिकतम जोडिने चाहिँ प्रयत्न नै गर्छौँ, किन हामीले नियत राखेर त्यो गरेको हुँदा पनि होइन है। मैले अहिले म चाहिँ यिनै अनुहार सबै तपाईँहरूसँगको चाहिँ नि साँझ बिहान आएर भेट भइराख्ने अनुहारको बिचमा नि सबभन्दा बढी घुम्ने मान्छे म है, मैले घमण्ड चाहिँ गरेको होइन है। होइन तपाईँ चाहिँ नि तामाखामको उकालोदेखि लिएर बन्दुकेको डाँडादेखि लिएर त्यो तलको हुँदै ध्यान केन्द्र जाने उकालो बाटोदेखि लिएर तेर्सो बाटोदेखि लिएर त्यो पर चाहिँ नि अब फेरि दोहोऱ्याउँदा नमिठो लाग्ला होइन, पर यता वल्लो चाहिँ नि त्यो माथिको चाहिँ नि के अरे हाम्रो कहाँ शालिगजीहरू आएको छैन त्यो टोलदेखि को गएको छन्
म आइरहेको छु।
ए यता शालिगजीहरूको त्यो तेर्सो याद छ नि तपाईँलाई, राति पनि गरेका छौँ क्या हामीले,
म पनि एकछिनमा केही भन्न चाहन्छु।
कुदिरहेको छौँ। त्यसलाई तल जाम्नेतिर ओह्रालोतिर त्यो सबै हामीले खोल्दै हिँड्यौँ के। तर अब सधैँ पुग्नेले गाली खाइराखिन्छ, कहिले न उनीहरूलाई भेट्दै भेटिँदैन, गाली गर्न पनि पाइँदैन भन्ने त नजिकैलाई अब गाली गर्ने, फेरि त्यसमा अन्यथा मान्दिनँ म। मैले यति कुरा राखेँ। थप तपाईँहरूको समस्या जहाँ आइपर्छ हामी त्यहाँ उपस्थित हुने हाम्रो जिम्मेदारी हो, हामी अधिकतम प्रयत्न गर्छौँ। अब हाम्रो तर्फबाट केही कमी कमजोरी भएछ भने तपाईँहरूकै नगर नेतृत्व हो होइन, बाँकीहरू चाहिँ सच्याएर सच्याएर लानुपर्छ भनेर तपाईँहरूले पनि भन्नु होला। हामी पनि हाम्रो भूमिकालाई अधिकतम जोड्ने अब प्रयत्न नै गर्छौँ, हाम्रो जोड्दै रहन्छ। ल भन्नुहोस् त केही थप।
ल, म विश्व विकास है, धरानको चाहिँ 20 नम्बर वडाको सबैभन्दा उपल्लो साँगुरीगढीसँग जोडिएको सिमाना चाँदी बजार छेउ त्यहाँको स्थानीयवासी हाल केही समय विगत केही वर्षदेखि चाहिँ मङ्गलबारीमा व्यवसाय गर्दै आएको। 2010देखि मैले यातायात व्यवसाय सञ्चालन गरिरहेको। सबैभन्दा आज विकट समस्या भनेको चाहिँ विकराल आउने भनेको विष्णु पादुकाको पनि उपल्लो भेग यो ठुलो खैरेदेखि लिएर तपाईँको चाँदी बजार जाने र ठुलो सङ्ख्यामा व्यापारिक केन्द्र चाहिँ त्यो हो। अहिलेको अरू वडा हामी थुप्रैबाट यहाँ सबैबाट आइरहेको छौँ, तर सबैभन्दा विकराल मैले देखेको भनेको तपाईँको चाँदी बजार आसपाससम्मको बाटो चाहिँ यो ठुलो खैरे कोकादेखि उताको चाहिँ धेरै समस्या। यो 2010देखि हामी यातायात व्यवसायले पटक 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 आफ्नै गोजीबाट खन्दै खन्दै आइरहेको, जब यो बर्खा लाग्छ 4 महिना चाहिँ यति हामीलाई अप्ठ्यारो लागिरहेको, कुनै पनि स्थानीय तहले हामीलाई साथ सहयोगहरू नदिइरहेको अवस्था। अहिलेको झन् 79 पछाडिको अब तपाईँको स्थानीय तहको माथिको वडा अध्यक्ष त झन् उही तरिकाले पाइयो, हामीलाई उपेक्षित त्यतिकै पनि बनाउनु भयो। हामीले यो समस्या आज हामी यति धेरै चाहिँ कहाँ आयौँ भन्दाखेरि मेन समस्या हजुर सानो खैरे पुगिसक्नु भएको शालिग्राम कहाँ कहाँ कोका खैरे खोलाको पल्लोपट्टिको भिर चाहिँ हजुरले पनि देख्नुभयो, त्यो एकदमै जोखिम, त्यो खोला तल निकै दौडिरहेछ।
छ।
जब जब भेल खोलाको आउँदो रहेछ त्यसले हानेपछि अस्ति 2 महिना अगाडि पनि 4 फुट जति तल भाँसिसकेको
त्यो कुन चाहिँ बाटो?
त्यो खैरे खोला अलिक पल्लोपट्टि, खैरे खोला पुग्नुभन्दा अलिक छेउमा यता।
त्यो खैरे खोलादेखि उतापट्टि जोड्ने बित्तिकै त्यो भिर खैरे खोला त्यो बरबट्टे पुग्नुभन्दा अलिकति यतापट्टिको
त्यो खोल्सामा
त्यो भिर चाहिँ तपाईँको निकै तल गहिरो खैरे खोला छ, त्यसले हान्ने बित्तिकै 4 फुट धसेको थियो। गाडी व्यवसायीले आफ्नो निजीमा हालेर गाडी सञ्चालन ल्यायो, फेरि पुनः अहिले पनि धसिरहेकै छ। त्यो हुँदा हुँदै त फेरि माथिबाट पहिरो झरेर अस्तिको शनिबारको अविरल वर्षाले चाहिँ बाटै ब्लक गरिदियो।
हेरेँ मैले।
रातभरि गाडीवालाहरूले बेल्चा चलाएर खुलायो, काम चल्यो। तपाईँले सुन्नुभएछ ट्रान्समिटर त्यो हर्दियाको पड्केको कारणले उनीहरूले निजी हानेर त्यो पनि अब उनीहरूको आफ्नै कामको लागि बिचरा स्वाटै अलिकति हानेर मात्रै लगेको छ, यो समस्याको समाधान होइन, उहाँहरूले त्यसैको लागि लानुभएको होइन, उहाँहरूको आफ्नो कामको लागि हो। त्यो पूर्ण रूपमा अझै पनि जोखिम माथिबाट झरि नै रहेछ। यसले गर्दा आयो विपदले चाहिँ तपाईँहरूले अलिकति हाम्रो हेरिदिनु पर्दाखेरि चाहिँ ठुलो मात्रामा व्यापारी व्यवसाय सञ्चालन हुने गाडी र आज विष्णु पादुकादेखि लिएर सागुडीगढीको तिनवटा वडा अनि तपाईँको शहीद भूमि ठुलो मात्रामा जोड्ने बाटो भनेको चाहिँ क्षेत्रीय ग्रामीण सडक चाहिँ त्यो हो। तर पनि हाम्रो स्थानीय तहको चाहिँ कुनै पनि अहिलेसम्म ध्यान नगएको। त्यहाँनिर तपाईँले भन्नुभयो थुप्रै ठाउँ कुदाइयो कहाँ कहाँ, अब मलाई लाग्छ जहाँसम्म हाम्रो त्यो ठुलो मूल सडकमा त्यति धेरै कुदिएको देखिएन 79 पछाडि। 79 भन्दा अगाडि केही केही नगरबाट नगर गौरवको योजनाहरू छुटिँदै आएको थियो, कहिले 18 लाख कहिले 25 लाखको तरिकाले गइरहेको थियो। 79 पछाडि त्यो मूल सडकमा साँच्चैको भन्ने भने यहाँ सागुडीगढीको पनि हुनुहुन्छ प्रतिनिधिहरू, सागुडीगढीले बजेट विनियोजन नगरी त्यो ठाउँमा लाने हो भने त हामी त एकदमै त्यो बाटो बिनाको मान्छे, सागुडीगढीले मात्रै हामीलाई धानिरहेको यो ठाउँ। यता अब चिन्दै चिन्दै अग्रम बग्रम अन्य ठाउँहरूमा तपाईँको फाटाफुटा भइरहेको होला, तर सबैभन्दा व्यावसायिक हबको बाटो चाहिँ विष्णु पादुका आहाले सडक खण्ड नै हो। त्यो क्षेत्रलाई शाखाभन्दा पनि नगरले 4 महिना चाहिँ अरू बेला हामीले आश गरेका छैनौँ, 4 महिना चाहिँ तपाईँको विपद व्यवस्थापनमा चाहिँ अलिकति केही राहत छुट्याएर जब जब पहिरो झर्छ अनि खैरो खोलाले कटान गरिरहेको ठाउँमा तल गेबिङ मात्रै कमल दाई त्यहीँ हुनुहुन्छ, यहाँ नगरकै प्राविधिक हुनुहुन्छ, तपाईँको कमल दाई हेर्नु मात्रै पठाउँदाखेरि पनि यति यति लाग्ने भन्ने इस्टिमेट तपाईँले गर्न सक्नुहुन्थ्यो होला। हामी त्यसले एकदमै जोखिम छौँ, फाटिरहेको छ, कति बेला झर्छ, ट्र्याकै झऱ्यो भने झन् अब त्यो कति हो कति लाग्ने, सानो बजेटले त्यो धान्दै धान्दैन। त्यसलाई चाहिँ अगाडि नै अग्रिम रूपमा हामी समस्याको समाधान ल्याउने हो भने चाहिँ केही तपाईँहरूले प्राविधिक पठाएर तल केही हाल्न सकिन्छ, पानीको बहावलाई त्यहाँनिर हान्न नदिनको लागि गेबिङ लगेर त्यो हाल्नु हो भने ठुलो कुरा हो। त्यही राहतको लागि हामी आज त्यही प्रसङ्गबाट यति धेरै पनि हामी जोडिरहेछौँ। धन्यवाद।
ल यसो गरौँ न ल, अब यो तपाईँको कुरा बुझिगयो कि त्यो तेर्सो हामी बेला बेला सफा चाहिँ गर्दैछौँ नगरपालिका।
हजुर।
सुन्नु न, कहिलेकाहीँ
म एउटा कुरा मेयर साहब भन्दा चाहिँ कम छैन हाम्रो पनि होइन। जस्तो यता तामाखामको समस्या चाहिँ के छ भन्दाखेरि मैले पहिल्यैदेखि हेरिरहेको
म देखिरहेको छु।
हाम्रो नगरको जेसिबी माथि श्रम संस्कृति त्यो पार्कसम्म अनि त्यसपछि बिपी पार्कसम्म ओशो आश्रमसम्म जान्छ। त्यहाँदेखि त्यहाँ काम गरिसकेपछि एक इन्च पनि परतिर सर्दैन। योभन्दा अगाडि विगतमा धेरैचोटि भइसकेको छ। अनि मेयर साहबले भन्नुभयो चाबी झुन्डाएर धेरै नै म फेमस पनि भएँ, त्यो के अरे समस्या पनि भयो भन्नुभयो। यसपाला पनि त्यस्तै खालको परिस्थिति आयो भने चाबी चाहिँ मैले झुन्डाउनु पर्ने हो कि जस्तो चाहिँ लागिरहेको छ है मलाई चाहिँ। किन भन्दाखेरि अब यो नगरकै जेसिबी हो, श्रम संस्कृति पार्कसम्म जान्छ, अनि त्यसपछि त्यो के अरे त्यहाँ समस्या हुँदाखेरि खनेर जान्छ। त्यहाँदेखि एक इन्च परतिर टिक्को बोट छ, त्यो टिक्को बोटमा झर्दाखेरि मैले कति हारगुहार गर्दा पनि त्यो यतापट्टि सरेन। भौतिक संरचना मान्छेभन्दा भौतिक संरचना त्यति महत्त्वपूर्ण छ र हाम्रो नगरपालिकामा।
त्यो विषय छ, मैले चाहिँ मनमा लागेको कुरा है। अब यहाँले के भन्नुहुन्छ त्यो विषयमा होइन? जस्तो कि माथिल्लोपट्टि हाम्रै छोराछोरीहरू पढ्छन्, यहाँ तलतिर सबै के अरे बोर्डिङमै पढ्छन्, तलतिरै झर्छन्, टेम्पो आउनुपर्छ। अब ठुल्ठुलोहरू त सानोतिनो काल्ला कुल्लीहरू नागेर पनि जान्छन्, तर बच्चा बच्चीले सक्दैन, त्यो त टेम्पोबाटै आवत जावत गर्नुपर्छ। 2 वर्ष अगाडिको कुरा थियो होला, पोहोर साल पनि लगभग लगभग त्यस्तै त्यस्तै परिस्थिति भयो। अनि जब त्यो श्रम संस्कृति पार्कसम्ममा खनेर गइसकेपछि खन्दा खन्दै हामीले जानकारी दिँदाखेरि त्यो जेसिबी चाहिँ 20 नम्बरतिर के अरे परतिर बस्तीतिर किन छिर्दैन? खोला काटिसकेपछि त 20 नम्बर हो, श्रम संस्कृति पार्क 20 नम्बरमा छैन र? अलिकति त्यहाँको स्थानीय उपभोग स्थानीयहरूको लागि चाहिँ छिर्दै नछिर्ने, पार्कको लागि चाहिँ जेसिबी आउने, त्यो खास के कारण हो त्यो पनि मलाई बताइदिनु पऱ्यो। र अर्को कुरा मैले अलिकति त मेयर साहबको कुरामा अब्जेक्सन राखेँ, जस्तो खैरे खोला अनि त्यसपछि तामाखामतिर सबै ल्याउनु भयो, त्यतिखेर म पनि तपाईँको साथमा थिएँ होइन। त्यतिखेर गुनासो लागेको कुरा के थियो भन्दाखेरि अब यो विपद भनेको चाहिँ जहिले पनि हुनसक्छ, जस्तो कि अहिले भदौको महिना छ होइन, अब नगरपालिकाको जेसिबी आइपुग्ने भनेको चाहिँ दसैँको टाइममा मात्रै आइपुग्छ क्या, अनि त्यो दसैँ र तिहारको टार्गेटमा आइपुग्छ। त्योभन्दा अगाडि चाहिँ हामी त्यहाँ तामाखामको बासी र विष्णुबहादुरका बासी चाहिँ के गर्ने? दसैँ र तिहारको लागि मात्रै हो र हाम्रो नगरपालिकाको जेसिबी चाहिँ? प्रश्न त्यो उठिरहेछ क्या मलाई चाहिँ। र यसपाला अब यत्रो सामाजिक सञ्जाल छ, यत्रो होइन सबै बुद्धिजीवीहरू हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ होइन, यसपाला चाहिँ श्रम संस्कृति पार्कसम्म, त्यो बिपी पार्कसम्म, ओसो आश्रमसम्म मात्रै जेसिबी आएर हामीले जानकारी दिँदाखेरि पनि त्यो जेसिबी चाहिँ तामाखामतिर छिरेन भने यसपाला जेसिबीको त्यहीँ रोकिन्छ है। मैले यो वार्निङै दिएँ, बरु म त्यो चाबी बोकेर म तामाखामै पुऱ्याउँछु, जेसिबी खस्दिनँ।
यसो गरौँ, यसो गरौँ ल, यसो गरौँ ल। अब अहिले यसले यसरी सुन्नु त, मैले अलिकति अब मैले यसलाई छ भने नि यो चुनौती दिने, धम्क्याउने, यो गर्ने त्यो गर्छु यो गर्छु भनेर कसैले पनि नबनाउँ होइन।
यो यसमा तपाईँ के भन्नुहुन्छ होइन?
अब आखिर कुरा बुझ्यो के, काम सबै गरियो, चित्त नबुझेपछि एउटा कुराले गर्दा मान्छे चाहिँ के हुँदो रहेछ भने थाहा भयो। जीवन जीवन नमान्नु होला। तपाईँलाई सोधी सोधी तपाईँको गाउँतिर हामीले डोजर टिपर लाउने मान्छे म हो। आज तपाईँले सबै कुरा भन्नुभयो, अन्यथा नमान्नु होला। तपाईँको घर आँगनसम्म पुगेको छ क्या डोजर, बुझ्नुभयो नि?
हजुर हजुर,
तपाईँले जहाँ जहाँ भन्नुभएको छ त्यहाँ त डोजर लागेको छ के। र अर्को कुरो तपाईँलाई के भन्छु भने यस्तो मामिलामा चाहिँ साथीहरू काम गरेकोलाई काम गरेको भनौँ साथी, काम नगरेकोलाई नगरेको भनिदिनुहोस्।
एउटा कुरा मेयर साहब होइन, मेयर साहब तपाईँ
अर्को कुरो तपाईँले भन्नुहुन्छ, तपाईँ सुन्नु न, तपाईँले डोजर लगेर चाबी लगेर खस्छु खोसाउँछु भनेर तपाईँ यो नभनिदिन मैले आग्रह गर्छु।
यसमा मैले होइन यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, एउटा कुरा जस्तो होइन मैले तपाईँलाई के भन्नुहुन्छ मैले होइन, मैले त्यसै तपाईँले होइन, होइन
त्यो त अब कसरी खोसाउनुहुन्छ, चाबी लानुहुन्छ त तपाईँ? के भन्नुभएको तपाईँले? यसो गर्नु मिल्छ? मैले भने अहिले श्रम संस्कृति पार्कमा हामीले डोजर पनि अहिले लगेको पनि छैनौँ।
होइन पहिले योभन्दा अगाडि भन्नु यसमा
सुन्नु है, अगाडि तपाईँले सुन्नु, तपाईँलाई सोधी सोधी तपाईँलाई भनी भनी हामी डोजर कुदाइदिने त्यहाँ पर्खाइ पर्खाइ त होइन, गर्नुभएको छैन भन्नु नि त।
ए बाबा सुन्नु न, मैले तपाईँले त्यो गर्नुभएको छ भन्ने मैले भनेको छैन, तपाईँले भन्नु होइन होइन ए बाबा गल्ती भयो होला, तपाईँले गर्नुभएको छैन, तर विगतमा भएको मैले होइन यहाँ सुन्नु न मेयर साहब, होइन मेयर साहब एउटा कुरा,
अब भन्नु नि त, त्यो घर घर पुर्याइदिएको छ यार साथीहरू, यो त्यो नगर्नु न, चित्त बुझ्दै बुझ्दैन क्या विजयजी। मैले भने तपाईँको नि तपाईँको आँगनसम्म डोजर पुगेको छ, कस्तो कुरा गर्नुहुन्छ?
ए बाबा तपाईँ मेरो आँगनमा मेरो घरमा पनि आउनुभयो, यसमा म होइन म सुन्नु न, मैले भन्नुभयो अब हजुर सुन्नु न, ठिक छ
अनि त्यति भन्दा त तपाईँ यसो भन्नुहुँदो रहेछ। अनि तपाईँ अहिले पनि म यो चाहिँ तपाईँले सुन्नु, अन्यथा नमानेको जीवनजी, तपाईँले भनेका बखत हो त्यतिखेर डोजर टोटल अब कस्तो अवस्थामा थियो मैले त्यो भन्दा पनि भनिनँ होइन, त्यतिखेर अवस्थामा के थिएँ, पोहोर सालको कुरा न हो, पोहोर साल परार साल। तर म प्राय यो बर्खाको बेला विपदको बेला यो माथिल्लो बेलका जति पनि बस्तीहरू छ नि त्यहाँ धरान 20 4तिर मैले सकेको, अब म मात्र त थिइनँ नि त त्यतिखेर, मैले सकेको मैले गरेको र अहिले पनि भन्छु, म घमण्डका साथ त भन्दिनँ, गर्वको साथ भन्छु।
हो हो हो
अब तपाईँले अलिकति एक दुईवटा टङ स्लिप गर्नु, अहिले पनि म के भन्छु भने त्यहाँ विपद आइपऱ्यो, समस्या आइपऱ्यो भने नि इमिडिएट त्यहाँको स्रोत साधन प्रयोग गर्नको निम्ति कसैले रोकेछ भने मलाई भन्नुहोस्।
होइन
अब योचोटि चाहिँ बुझ्नुभयो नि, मैले अब त्यो पनि मैले भने त्यहाँ जे छ त्यहीले काम गरौँ भनेन हामीले त। जस्तै मैले भने विजयजीको मैले इभन जीवनको पनि छ कि सोधेँ भने जीवनजीको छ भने त्यो पनि लगाइदिउँ न, त्यहाँ कमलजी छँदैछ, हामी नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भनेर मैले भनेको त्यतिखेर उहाँलाई मैले भनेको। अनि मैले अब अपरेटर हाम्रो एउटा बिग्रेको छ, एउटा डोजर 5 नम्बर कुदेको कुदेकै छ, तपाईँहरू जहाँ भन्नुहुन्छ त्यहाँ हामी आउँछौँ। अहिले पनि भन्छौँ, तपाईँ यति भन्दा भन्दै पनि जीवनजी म के भन्छु भने तपाईँले समस्या आयो भने धरान बिचमा नि हामीसँग भएको स्रोत साधन प्रयोग गरेर नगरपालिकाकै डोजर नआइपुग्न सक्छ नि। तपाईँले नगरपालिकाको चाहिँ विपदको स्रोत त तपाईँको पनि स्रोत हो नि त, तपाईँको पैसा पनि त हो, तपाईँको कर पनि त हो।
हो मेयर साहब मैले तपाईँलाई
त्यसले गरेको कुरालाई गरेको भनौँ, नगरेको कुरा थप्ने कुरा गरौँ है।
म
तपाईँले गर्नुभएको छ
भन्नु
थोरै राखिहाल्छु ल।
कि
भन्नु भन्नु विजयजी, यो अलिकति चित्त नबुझेर मैले ट्याक्कै
अब
होइन,
रोकेको मात्र है।
सुन है, यस्तो है, अहिले जीवनजीले भनेको कुरो किन हो भन्दाखेरि हामीले भन्दा मान्दैन क्या नगरपालिका जेसिबीलाई।
विगतको कुरा है सर, मेयर साहब
एकचोटि त्यो तपाईँको चाहिँ उताबाट हामीले यो जुन प्रेम होइन प्रेम मामाको घरबाट अब त्यो यतापट्टि हामीले बाटो बनाउँदै गर्दाखेरि उताबाट वान वे बनाउनुको लागि भनेर भनेको
त्यतिखेर कुरा थियो, अलिअलि थियो।
समय लिएर आएको
आधी आएर आधी काम छोडेर चलिदिन्छ होइन।
होइन, त्यतिखेरको अवस्था अहिले सुन्नु, मैले नि कोहीप्रति आक्षेप लाउँदिनँ, तर मैले पहल लिएर सुन्नु न,
सुन्नु न, जेसी यहाँ के भयो भन्दाखेरि नि यो अब यो तपाईँले भनेको पनि नमानेको कि तपाईँको आदेश पनि जस्तो लाग्यो
पार्टीको अध्यक्ष नसाले।
कहिले कहिले सुन्नु, अहिले म भन्दिनँ त्यो अहिले त्यो भन्दिनँ।
क्या। 10 बजी आउँछ, 4 बजी हिँडिदिन्छ जेसिबी। 10 बजी आएर कति बजी काम गर्छ? 10 बजी नगरपालिकाबाट हिँड्छ, हेर्नु है होइन।
अब यसो गरौँ न, यसले यसो गरौँ न, सुन्नु विजयजी, यसो गरौँ न,
अनि तपाईँको चाहिँ 4 बजी चाहिँ उसले छुट्टी भयो मेरो भनेर हिँडिदिन्छ।
अहिले यसो गरौँ न, तपाईँहरूको सुन्नु न, मेरो समयको चाप हो कि म तपाईँहरूलाई फेरि पनि आउनुभयो, यसो नराम्रो कुरा छैन।
अनि अर्को कुरो अब म राखिहालेँ त्यो समस्याको मेन कुरो, कोका खोलामा चाहिँ अब तपाईँहरूले भन्ने हो भने नगरपालिकाबाट प्रत्येक दिन त्यो जेसिबी हुनुपर्छ। धेरै मान्छेको गाडी बगेको छ, बाइक बगेको छ होइन कोका खोलामा होइन।
कोकामा
अब 25-30 लाख 40-50 लाख पर्ने गाडीहरू अब बोलेरो पिकअपहरू त्यहाँ डुबिएको छ होइन। त्यसको जिम्मेवारी कसले लिन्छ त? विपद व्यवस्थापनले यहाँ पैसा दिन्छ त त्यो गाडीको पैसा? मान्छेको त आवश्यक त हो नि त। त्यहाँ तपाईँको चाहिँ अब त्यहाँ उत्पादन भएको अदुवा बेसारहरू लिएर धरान आउँछन्, आउँदाखेरि अब छिर्छ कि भनेर अब गाडीवालाले हालिदिन्छ, गाडी त इन्जिन सिज भइहाल्छ हेर्नुहोस् होइन। अब त्यो कमसेकम जेसिबी भइदियो भने त जेसिबीले तानेर भए पनि निकाल्न सकिन्छ नि त होइन त। समस्या त्यो हो नि त। अब 3 दिनसम्म अस्ति त्यो बाटो त्यहाँ ब्लक हुँदाखेरि चाहिँ अब नगरपालिकाले अहिलेसम्म पठाएको छैन होला जस्तो लाग्छ मलाई।
गाडी होइन, अहिले छैन, अहिले त 5तिर कुद्दैछ कि 5को त्यो कोरकार गर्ने।
त्यो
अब यसो गरौँ न, त्यहाँ यसो गर, तपाईँहरूको जहाँ जतिखेर समस्या पर्छ
अब यस्तो हो क्या मेयर साहबले, मेयर यहाँ सुन्नु, यहाँ तपाईँले मेयर साहबले 20 नम्बर वडामा प्रत्येक ठाउँमा पुऱ्याउनु भयो, योभन्दा अगाडि साल पुऱ्याउनु भयो, ठिक छ। त्योसँग हाम्रो आपत्तिको कुरो, हाम्रो आपत्तिको कुरो चाहिँ के हो त भन्दाखेरि जब हाम्रो स्थानीय उपभोक्तालाई विपद आइलागेको बेलामा अब त्यो प्रक्रियामा नजाउँ क्या, अब त्यहाँ इन्जिनियर पठाउने के गर्ने नाप्ने होइन क्या।
जाँदैन जाँदैन
समस्या कहाँ छ? विपद व्यवस्थापनको त 15 जनाको यहाँ समिति रहेछ धरान नगरपालिकामा होइन।
हो, 15जना हो त।
त्यो 15 जनामा एकजना मात्रै अनुगमन गरोस् न, रिपोर्टिङ उसले उहाँले पनि लेख्ने हो नि त। बरु हामीले सम्पर्क गरौँ होइन, हामी भनिदिन्छौँ नि यो ठाउँमा यहाँ समस्या छ, यो ठाउँमा यहाँ खोला छिर्नु लागेको छ, यहाँ जाली लाउनुपर्छ भनेर हामी जानकारी गर्छौँ नि त। उहाँहरूले आएर त टिपोट त गराउनु पऱ्यो नि त भन्ने कुरा हो क्या।
होइन, मैले के भनेको भने जहाँ जे स्रोत छ साधन छ त्यहीँ प्रयोग गरेर निर्माण गर्ने भनेर मैले हाम्रो नगरपालिकाको अघि भने नि अन्ठानब्बे नम्बरलाई मैले भनेको अहिले पनि भन्छु, त्यहाँ कहीँ समस्या आयो भने तपाईँहरूले सम्पर्क गर्ने, सम्पर्क गरेर फेरि हाम्रो इन्जिनियर कमलजी छन्, जहाँ हो त्यहीँ पुग्नुपर्छ, वा हाम्रो कोही इन्जिनियर खटाउँछौँ।
अब बिग्रिसकेपछि त हेर्नु केही पनि हुँदैन,
अब उहाँले फोन गरेर हामीलाई जानकारी त अब जस्तै महाशाखा प्रमुख सबै उहाँलाई दोष दिएर उहाँलाई गाली गरेर हुँदैन के, उहाँले समन्वय त गर्नुपर्छ नि त।
दोष गाली होइन।
कहिलेकाहीँ उहाँले प्रमुखलाई सम्पर्क गर्नुपर्छ, कहिलेकाहीँ इन्जिनियरको चाहिँ सुरजजीलाई सम्पर्क गर्नुपर्छ, कहिलेकाहीँ सम्बन्धित वडाका अध्यक्षजीहरूलाई सम्पर्क गर्नुपर्छ।
जस्तै
तर म के भन्छु भने त्यो हाम्रो चाहिँ काम तपाईँ लामो प्रोसेस पुर्याउने जिम्मा हाम्रो हो। तर हामीले चाहिँ त्यतिखेर कहिलेकाहीँ भन्छौँ नि त, विजयजीलाई भन्न सक्छौँ, जीवनजीलाई भन्छ, एक दुईवटा तपाईँहरूको स्रोत साधन छ, ल प्रयोग गरेर साथी इन्जिनियर आउँछ, नापजाँच गर्छ, बाँकी गरेर तपाईँले भन्नुभयो चाहिँ कोका कोला खोला, कोका कोला भन्ने कोका खोलामा ल मानिलिनु यातायातमा चाहिँ समस्या आयो, वारपार गर्ने समस्या आयो भने तपाईँले खबर गर्नुहोस्, हाम्रो यो कमलजी छ त्यहाँ जानुहोस्, हिसाब गर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो निकाल्नुहोस्, के के गर्नुहोस्, नापजाँच गर्नुहोस्, त्यहाँ के छ भने त्यहीँको प्रयोग गर्नुहोस्, छैन भने हाम्रो चाहिँ लान्छौँ घडी हेर्नुहोस्, घन्टा हेर्नुहोस्, कति घन्टा कुदो, सबै गर्नुहोस् भनेर हामी भनौँ न।
अब हाम्रो एउटा खेल मैदान छ 20 नम्बर वडामा, शीर्ष खेल मैदान हो त्यो खेल मैदान होइन।
र फेरि पनि लगाइदिएका छौँ, फेरि पनि लगाइदिएका छौँ।
अब त्यहाँ अहिले अब त्यो बाढी छिरेपछि गएर त के हुन्छ त? त्योभन्दा अगाडि पो व्यवस्थापन, विपद व्यवस्थापन भन्ने त्यो हो क्या। त्यहाँ पनि रिपोर्टिङ लिएर यहाँ त खोला छिर्नु लागेको रहेछ, यसले चाहिँ बरु जालीहरू होइन लगाइहाल्नु पर्ने रहेछ भनेर त त्यो ल्याउनु पऱ्यो नि त रिपोर्टिङ त।
होइन जाली सुन्नु न, जाली चाहिँ कस्तो हुन्छ भने अब
अब त्यो खोला छिरेर बगाइसकेपछि त्यो चौरीको के काम लाग्यो त? त्यो फुटबल खेल मैदान एउटै मात्र खेल मैदान छ,
होइन, अब त्यो सुन्नु न, त्यो खेल मैदान एउटै मात्र हो, त्यो खेल मैदान खोलाको छेउमा छ, त्यसलाई प्रोटेक्सन गर्नको निम्ति सबैले लगानी गरेका छन्, प्रदेश सरकारले पनि गरेका छ, हामीले पनि एक दुई थान जालीहरू दिएका छौँ।
गरेको छ
सबभन्दा बढी तपाईँहरूको लगानी छ, तपाईँहरू त्यहीँको स्थानीयकै लगानी छ, डोजर टिप्पर सबै लाएर खोसेर बनाइराख्नु भएको छ, त्यो हामीले दिएकै छौँ। अहिले पनि हाम्रो क्षमता ल्याकत अनुसार नगरपालिकाले त्यहाँ सहभागिता जनाइ नै हाल्छ। तपाईँको खेल मैदानमा चाहिँ अरू ठाउँ पनि गर्छ कि, त्यसले गर्दा अब यसो गरौँ, अब यसो गरौँ,
होइन। बजेट लाउँछ, सुन्नु न, बजेट लाउँछ कि कति लाउँदो रहेछ भन्दाखेरि 2 लाख, 2 लाखले कतिवटा जाली लाउँछ र कति इस्टिमेट हुन्छ हौ?
होइन त्यो त नलाउनु भन्दा लाएको राम्रो होइन,
15-20 लाख रुपियाँ, 50 लाख रुपियाँ एकैचोटि लाएर बरु त्यहाँ च्याप्टरै क्लोज हुन्थ्यो त त्यो खोलाको जोखिमपूर्ण होइन। 2 लाख, 1 लाख, 1.5 लाख त्यो उपभोक्ता
नल होइन त्यो त त्यो होइन, त्यो नलाउँदा पनि हुन्थ्यो कि, तर सम्बन्ध सानो छ भन्ने हो क्या त्यो चाहिँ, त्यसलाई नथाहा मान्नु भएन। यसो गरौँ न,
होइन, 20-25 लाख रुपियाँ त एकैचोटि सकिहाल्छ हो क्या।
यसो गरौँ न, यसो गरौँ न, ल अब यो म धेरै लामो नजाउँ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।